स्वागत छ सुसीको च्यानलमा। आजको हाम्रो यो भिडियो चाहिँ के को लागि थियो भने केहीको लागि पनि थिएन होइन, नयाँ टुबोक नेपाली पसलमा आएको थियो अनि त्यही भएर देखि खानलाई हो।
दिदी पनि ट्राई।
चेस।
ट्राई अरे, अघि खाइसक्यो ट्राई।
बिहाइन्ड the सिनको कुराहरू नसुन्नु होला। अनि तपाईँहरू सबैजना यत्तिकै सोझो हुनुहुन्छ, यसरी नै माया गरिदिइराख्नु होला। यत्तिका सोझा सोझा मान्छेहरू हामीले युट्युबमा भेटेको छौँ, देखेको छौँ। यस्तै रहनु होला तपाईँहरू सबै। हामी मात्रै हो बिग्रेको त, तपाईँहरू यस्तो राम्रो ज्ञानीहरू हुनुहुन्छ, यस्तो सिधा सिधा हुनुहुन्छ होइन, सधैँ यस्तै रहनु होला। अब हामी भिडियोतिर जाउँ। यो चाहिँ हाम्रो छ हेमन्त सोल्टिनीले पकाउनु भएको पोर्कको मासु।
त्यो उयो लगाइदियो मम्मीको।
अब दिदीको त अलिअलि जाँगर धेरै छ कि, अनि त्यही भएर धेरै जाँगर भयो भने यस्तै हुन्छ।
अनि ओल्डवाला सार्दै यहाँ छ मोबाइल, यहाँको सार्दैछ,
मेरो अर्को मोबाइल ल्याएको त भाइ।
मलाई चाहिँ खुवाउनु पर्ने उसको घरमा बोलाएर मैले खुवाउँदैछु उल्टै होइन यसरी।
पर्सन।
यहाँ छ, यहाँ त्यो पिन ल्याउ त
अब यस्तै हो।
दिदी हुनु पनि फाइदै छ नि त, बहिनीहरूको माया पाउनु।
अनि यो चाहिँ ढुङ्ग्री हो। ल ढुङ्ग्री चेस गर
यो त घुमे ठाउँ नखाऊँ।
है पिन।
खाऊ न। युआइडीकै सामानहरू सम्झेर कोसँग रिस उठेको छ तिनीहरूलाई पनि सम्झेर खाऊ। यस। अनि हामीसँग छ यहाँ चटपटे, यो सोल्टिनीले बनाएर नुहाएर निस्किसक्नु भयो, ओसिसक्यो, खानुभएको छैन अझै।
होइन, नेपालको भइयो बियर
भेनाजु don't disturb एकछिनको लागि।
खानु न अनि नखाने सोल्टिनीले।
कसले ल्याएको नेपालको बियर?
सोल्टिनीले सालीले ल्याएको भेनाको लागि भनेर, अब भेनालाई मतलबै छैन, यति माया गर्ने साली हुँदा हुँदै ठिकै छ, केही छैन।
होइन, म खान्छु। यो त हाई छ त उयो अल्कोहल यसमा होइन।
नेभर माइन्ड। जति बियरको छ त्यति दिँदैन, 5.5।
र केही चटपटे चाहिँ दिउँ होला हौ सबैजना अलिअलि है।
अनि यतिको माया गर्ने साली कुनै भेनाले पनि लालटिन खोज बालेर पनि भेट्दैन थियो, तपाईँले भेटिहाल्नुभयो, तर कदर छैन सालीको होइन, ठिकै छ।
खान्न चटपटे चाहिँ अनि एकछिन यसरी
मिठो छ होइन।
खोइ ल्याउ, खान्छ अरे फेरि।
सुन 18 किन्दै हुनुहुन्छ उहाँले।
ए भगवान्,
तपाईँहरूले मोनिटाइज गरिदिने बित्तिकै 18 ड्याङ्गै आउँछ, यत्तिकै सिधा हुनु तपाईँहरू। बिहाइन्ड the cinema हुनुहुन्छ मेरो सोल्टिनी, मेरो भेनाजु।
अब देखाउनु पनि पऱ्यो नि त।
यहाँ हामीले टुबोक हामीले मात्रै खाएको छौँ, दुईजनालाई त देखाइरहेको छौँ। हामी पापी हो,
पापी टुबोक खाने
बबी
हामी पापी हो।
जति पापी।
होइन नि, नदिएर नि खाँदैन त नि।
ए खानेले नखाइदिएपछि त अब के जान्नु, पापी हुन्न नि त।
प्रशान्त भाइ
हाम्रो युट्युबको जर्नी चाहिँ 2019 भएको थियो।
यहाँ ल्याउ त यहाँ।
तपाईँले कति गर्नुभयो? अस्ति भर्खर गर्नुभएको तपाईँले त धेरै भएको छैन है।
मैले 21 कि 22मा हो, 21 होला सायद।
स्टार्ट गर्दा मैले गरेको थिएँ सुरुमा, अनि मैले बिचमा बन्द गरिदिएँ किनभने म मुडी छु नि त, अनि सब्सक्राइबर पुगे पनि मलाई डब्लुटीको याद थिएन। चलाउँदा चलाउँदा म फेमस भइहाल्छु कि भनेर डर लाग्यो, अनि म बन्द गरेँ। हो, बन्द गरेको भरे शुभचिन्तकहरू फ्यान्सहरू खोज्दै आएर ल्याङ ल्याङ्स गऱ्यो भने भनेर छोडिदिएँ मैले चाहिँ।
हेलो
अनि अहिले चाहिँ कन्टिन्यू गर्दैछु। Hello guys, hello hello, welcome back फेरि।
एकछिन पहिला
यसरी कसले खानुभयो स्कुलमा ढुङ्ग्री? सुसीजीले चाहिँ खानुभयो अरे, हामीले चाहिँ खाइनौँ यसरी।
कपी।
हामीलाई पाउँछ हातमा खायौँ हामीले चाहिँ, तर सुसीजीले चाहिँ यसरी नै खानुभयो अरे।
के डेट?
हेलो गाइजहरू, नमस्कार, सुसी बोलेको।
गर्मी भयो।
यहाँ आज बहिनीलाई बोलाएर टट्ट चटपटेको हामी भिडियो बनाउने भनेर, खास चाहिँ मुकबाङ गर्ने भनेर बोलाएको बहिनीलाई, तर मुकबाङ चाहिँ अलिक उ भयो कि
बहिनीको मुख छैन, तर बाङ्गो बाङ्गो भइहाल्छ नि, मुखबाङ नगरेको।
अलिक सक्दिनँ हौ मुकबाङ गर्नु, त्यही भएर
म त सक्दिनँ मुखबाङ गर्नु, कति मुखबाङ गर्नु सक्दिनँ क्या, छिटो खानुपर्छ नि त।
भिडियो मात्रै बनाउनु लागेको होइन। अनि आज मेरो बहिनीलाई कस्तो लाग्यो? नेपालको जस्तो लाग्यो अरे यो पनि,
नेपालकै हो नि त। मैले सोल्टिनीको भ्लग देखेको थिइनँ,
तर अहिले त हङकङमा छ नि त नि,
सोल्टिनीको घरबाट आएको यो मैले देखेको थिएँ ढुङ्ग्री।
जहाँबाट आयो नि नेपालबाट आयो।
अनि सी यो सबै नेपाली ब्रान्ड छ क्या, टुबोक नेपालको छ, यो ढुङ्ग्री नेपालको छ, मासु नेपालको हो होइन,
मेरो बहिनीले
नेपालको मासु सबको।
अनि पकाउने मान्छेहरू सबै नेपालकै छ।
स्पेसल मलाई ल्याइदिएको अरे यो आज।
सुकुटी कता छ खाने?
म त सुकुटी खान्न।
ए।
मेरो बहिनीसँग म खाँदैछु।
ल्याउनु त अब सबैको लागि एक एकवटा ल्याएको चारवटा होइन, दाजुबहिनी नखाने र दिदीबहिनीको मजा हुने भयो। सोल्टिनी ठिक्क दाजुबहिनी नखाने र दिदीबहिनीको मोज हुने भयो त।
अँ, काउन्ट चाहिँ गरेको है अघि एउटा बहिनीलाई एउटा।
अँ गरेको चारवटा बोकेर आएको, गरम हुन्छ भनेर चारवटा चाहिँ बोकेर आएको।
बच्चामा यो स्कुलमा चाहिँ दामी खान्थेँ म, आम्मा।
दियो भने सोजु सोजु।
यता बनाएको उता बनाएको
उतै हो।
ए सोझो चाहिँ फेरि म सक्दिनँ, सेउ रक्सी
सोजु हँ।
हाम्रो पालामा यो कसरी थियो भने नि, 1 रुपियाँको एक रुपियाँको कतिवटा आउँथ्यो थाहा छ?
बनाउँदाको है।
रुपियाँ।
तिनवटा तिनवटा
म
ए, त्यो पहिला सार्दैन।
कतिवटा दिन्थ्यो होला हौ।
जन्मेको थिएँ,
5 रुपियाँको 10वटा आउँदैन।
म जन्मेको थिएँ तपाईँको पालामा।
एक रुपियाँको चार आना गोटा, चार आना
चारवटा।
सोल्टिनी, तपाईँको पालामा हामी जन्मेको थियौँ सोल्टिनी र म।
गोटा दिन्थ्यो। ए दिन्थ्यो।
सोधेको क्या, त्यही त 1-2 वर्ष कति वर्षको थियौँ त्यो सोधेको हो क्या। अब तपाईँले कम्तीमा पनि 10-11 वर्षमा खाएको होला।
को भाइले हो बियर नखानु भनेको के क्या?
त्यतिखेर हामी जन्मेको थियौँ र। अनि होइन नि, के को भाइले यहाँ कमेन्टमा नि
ए
कुन भाइ? हाम्रो भाइले त सबै कुरा चाख्नुपर्छ, त्यसलाई लत चाहिँ बनाउनु हुँदैन भन्छ सिधै।
भाइ भाइ
मान्छे भएपछि सबै कुरा चाख्नुपर्छ भन्छ, तर मलाई गोरुको भैँसीको मासु खानै म सक्दिनँ।
मैले पनि खाएको छैन।
भैँसी खानेसँग गयो भने पनि मेरो त बिजोग हुन्छ होला नि।
उनीहरू भैँसी खान्छ, तपाईँ नखाने भने भइहाल्यो नि।
खसी खानेसँग गयो भने त झन् म सक्दै सक्दिनँ, घरमै बस्दिनँ होला त्यो दिन। म माइत जाँदा मात्रै काट्नु भन्नु होला खसी बाख्रा अनि भैँसी काटेको दिन चाहिँ।
ए खसी खाँदैनौ हो?
खसी र भैँसी काट्यो कि माइत कुदिहाल्नु होला नि।
होइन, म रेडी भयो भन्नु फुत्त निस्किनु अनि खसी छ भन्नु,
उहाँ काट्नु खोज्यो कि कुदिहाल्यो नि लुगा लाएर।
बाबा चार्ज बनाऊ भन्छ,
खसी नै ब्यान्ड
म त सिधै भन्छु, म त एकदम खसीको चिल्लो भैँसीको चिल्लो खायो भने बिरामी भइहाल्छु, म त सहनै सक्दिनँ,
चार्ज यो चार्ज गर न चार्ज।
होइन।
हस्पिटल कुद्नुपर्छ भन्ने भन्नुपर्छ नि, काट्दैन।
त्यसरी चार्ज गरेर बस न त।
अनि यो पनि हामीलाई घरमा सुँगुर काट्दा त कस्तो हुन्छ, सुँगुर देख्दा देख्दा है।
टुबोक मिठै हुँदो रहेछ टुबोक बियर पनि है, मिठो हुँदो रहेछ होइन।
दसैँमा त धेरै मासु भएर क्या।
त्यो गोर्खा कि के छ नि होइन,
अँ त्यो चाहिँ ओभर स्ट्रङ हुन्छ।
तितो है।
अँ
अनि टुबोक हो
मैले त नेपालमा गएर फर्स्ट टाइम मैले फर्स्ट बियर चाहेको स्ट्रङ चाहेको थिएँ कि अलिकति दिदीको गिलासबाट, कस्तो घोडाको सु जस्तो गनायो, तितो न तितो।
होइन। मैले ठुलोबडाको चाहिँ ल्याएको खाएको कि नेपालमा
अनि मन परेन भनेको, अनि बडाले के खानुहुन्छ नि त, यो किनेर ल्याइदियो भने, अनि बडाले ल्याइदिएँ, अनि बडाले यो चाख्नु मिठो हुन्छ भन्यो क्या।
नेपालमा ठुलोबडाको टुबोक चाहिँ खाएको थिएँ मैले अगाडि।
अँ ठुलो बोकै टुबोक खाएको क्या हामीले। अनि बडाले दिएको थियो, यो चाहिँ तितो भएन क्या, सन न गयो क्या सेकुवासँग। अनि त्यो चाहिँ त्यहाँदेखि यो चाहिँ दिन थालेको बियरको नाममा।
भिडियो बनाउनु नभ्याएर यो हामीले चाहिँ खाएको गफ गरेको भिडियो बनाएको ल मैले गाइजहरू, अरूको के बनाउनु।
दसैँमा दसैँ तिहारमा त्यही गरेको। बिना नेपाल कहिले जानुहुन्छ?
नेपाल नेपाल अब थाहा छैन
जामै
भिडियोमा दुईजना छौँ, स्वर आउँछ सबैको। यता आउनु न साइड साइडमा गफ गर्नु बहिनी, यता आउनु।
सालीको छेउमा आउनु नि त बेला पनि।
यता आउनु भनेको चाहिँ
बेलामा भ्याइ नभए गम्ती गम्ती राख्नु दिदी खै तिनवटा आएन हौ यहाँ। ल ल ल ल छिटो उठाउनु न।
ए अनि सोल्टिनीलाई मात्रै भन्छ अनि
ए होइन, त्यस happy women's day. Every day is women's day.
कता हाँसेको
दिल खुश है तो वुमन्स डे, दिल खुश नहीं है तो कुछ नहीं डे। जिन्दगीमा बियर नखाने मान्छेलाई बियर खुवाएको छु, मलाई पाप लाग्छ होला हौ।
अरू जस्तो अलिक कडा नहुँदो रहेछ है।
कसलाई? मलाई
उसलाई सोल्टिनी जिन्दगीमा बियर नखाने दिदीलाई बियर सुँघाएको छु, मलाई पाप लाग्छ होला हौ, भरे निन्द्रै लाग्दैन होला मलाई। अब
बिहोस हुने गरी
एप्पल प्रो म्याक्स र एप्पल म्याक्स प्रो मात्रैमा धेरै डिफ्रेन्ट हुन्छ नि। प्रो म्याक्सहरूलाई म्याक्स बनाउँदा पनि म्याक्स बन्दैन क्या, प्रो म्याक्स अलरेडी हुनुहुन्छ।
खायो खायो विवेक छैन।
यहाँ नाटक गरिसिन्छ यसरी।
खाइरहेको छु त अनि के को हो नाटक? मैले भिडियो बनाइरहेको छु नि, म किन नाटक गर्छु? आज दिदी बहिनी भेला भएको दिन भिडियो बनाएको कि
जेसुकै गर्नु वाक्स्या
अब धेरै नभए पनि यसो हामी पनि बियर खाएको जस्तो।
होइन, यिनीहरूले छोड्नु त भयो, धेरै नखानु त लु, पानी खानु मुखमा जान्छ कि जसो गर्दा।
के चाहिँ
धेरै।
तपाईँ हाल्नु अघि, तपाईँ हाल्नु अघि।
तपाईँ खाने ल भयो। मेरै बाउको छु मैले खाएको हामी भने मन एउटा गीत आउँछ त आउँदैन,
भयो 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 भयो, धेरै हुन्छ।
खानु न हौ, मलाई गर्नु
ओ धेरै भयो।
खानु न, नखाएको त्यही खानु।
अघि पनि दामी खाएको कि।
हाम्रो प्रोजेक्टमा
ऊ सिकुट निकालेको
अब चाहिँ सिकुटी लगाएँ है।
ला त खान्छु
के भएर खाँदैन?
म खानु के मैले त्यहाँ तपाईँले खाएको छु त।
सिकुटी खान्न?
खाँदैन अरे सोल्टिनीले।
त्यसमा चाहिँ मिल्दैन।
भोलि पर्सि भएको बेला जान्छ।
म र भाइहरू मात्र, अरू खाँदैन।
सबै खान्छ?
खाँदैन, कसैले खाँदैन हौ, म अनि भाइहरू मात्र।
गर्दैन उयो लाउँदैन। त्यो पासपोर्ट
हाम्रो घरमा खाँदैन छ।
हामी पनि घरमा खाँदैन, हामी बाहिर बाहिर मात्रै सुकुटी खाने हो कि।
यहाँ सिम कार्ड लगाइदिन्छु क्या।
मम्मीले चाहिँ पहिले खानुभएको रहेछ पहिले सानोमा।
मासु चाहिँ खाँदैन, मतलब फ्रेसवाला सुकुटी मात्रै खाने हो कि अचार अचार अनि
अँ। भाइलाई झुकेर बफ मोमो खुवाएछ कि मोमो खान्छ, अरू खाँदैन नि त्यस्तो।
बफ राँगा भैँसी गोरु बाहेक चाहिँ
बफ र राँगा एउटै हो क्या।
बफ राँगा भैँसी एउटै हो।
यति बाहेक चाहिँ चल्छ।
यो एउटै हो, बफ राँगा भैँसी।
खसिँदा खानुहुन्छ नि त।
ल साथीभाइहरू, यस्तै छ भिडियो। हामी बाहिर गएर बनाउन भ्याउँदैन होइन, अब काम टु घर त्यही त हो होइन। एक दिन छुट्टीमा अब दिन्छ जसले दिँदा ओर्दा टाइम त 2-3 बज्छ, 2-3 बजेपछि उठ्यो लाइफ गयो टाइम। त्यही भएर आज बहिनीलाई यहाँ घरमा बोलाएर टट्ट हाम्रो बहिनीले नन्दाले मजाले चटपटे अनि पोर्क मासु अनि के हो यो, के भन्छ यसलाई, ढोक्री, ढोक्री भन्छौँ है हामीले, ढुङ्ग्री हो यो।
ढोक्री।
अनि बनाएर चाहिँ टक्क बहिनीलाई हामीले है यस्तो गरेर welcome गऱ्यौँ। बहिनीले फेरि ढोकाबाट छिर्ने बित्तिकै टिङडिङडिङ
सोल्टिनी
खोइ आएन त भाइ फोन हान्नु।
हामीलाई नेपालै पुर्याइदिए जस्तो लाग्यो कि।
फोन लागेन त नि।
बेस खुसी, thank you,
भाइले म चाहिँ नखानु भने जस्तै।
thank you मेरो बहिनी।
एक बोतलमै तिमी त thank you भन्छ रहेछ।
दुई बोतलमा जाने, फेरि फेरि लिएर आउनुपर्छ ल यस्तो है।
काम त गर्नु हुँदैन रहेछ ब्यागमा, बाटो छोडेको छैन फेरि।
अब नेक्स्ट टाइम चाहिँ एउटा मात्रै होइन कि अलिक कार्टुन कार्टुन
ए अँ बरु उतै आउने दोकानमै गएर
मलाई गरौँ होला नि त फेरि फर्केर।
मैले देखेँ क्रिस्टीले के लेख्नु भएको
पब्लिक टोइलेट जाने।
के लेखेको भन्नुभयो?
त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यस अब मजाक गरेको भन्छन् होला भिडियोमा होइन, तर मजाक गरेको होइन।
खै तिम्रो सिम यहीँ छ।
हामी चाहिँ अब दिदी बहिनी मेला भएर यता हेमन्त बहिनीलाई नि टक्क राखेर, तर बहिनी पो आएको छ कि छैन
ए ल ल।
यो सब नाटक हो, अन क्यामेरा मात्रै हो, रियल लाइफमा यस्तो केही हुँदैन।
आएको छैन है। जस्ट भिडियो एउटा बनाएको हामीले।
यो thank you सम्झिन छ यो मोबाइलको अगाडि मात्रै, यो मोबाइल मारौँ न अहिले सब बन्द हुन्छ।
फेरि हेर्न अब भिडियो म त मर्छु।
त्यो टुबक सुबक सब भिडियोमा लाउनुलाई मात्रै चेस गरेको, नत्र हामी पानी खाएको अघिदेखि एक एक बोतल। अहिले म पिरो नखाने मान्छेलाई के के खुवाउँछ खुवाउँछ, के के बोक्नु लाउँछ लाउँछ।
होइन, किन रिसाउनु?
अझै
ए
दिदी भएको के काम त होइन, दिदीले बहिनीलाई त्यति नगरेर नहराएर के गर्नु त, लास्टमा दिदी नै हो कि काम लाग्ने, दिदीलाई नै हो आइलाग्ने, यो सबै हो कि। त्यही भएर
कस्तो आइलाग्ने हौ, लाफिङ लगाएको म।
जा।
मैले भन्न आँटेको दिदीले मगाएको हो भनेको नि।
काम लाग्ने भनेको होला नि।
गाइस अहिले दिदीले त्यो यहाँ सानो गिटार रहेछ बजाएर गीत पनि गाउनुहुन्छ।
अब इन्डिङ गर्दा चाहिँ के गर्ने,
आफू गर्ने ओपनिङ पनि मैले गर्नु, इन्डिङ पनि मैले गर्नु।
बिच त भयो भयो नि त।
ल गाइस आजको दुई शब्द यति नै हो। धन्यवाद, बाई बाई, नमस्ते, शुभरात्रि, गुड नाइट।
आयो हँसाएरै मार्छौ। ल खायौँ चटपटे पनि इलिजा पिल्सिने गरी खाइयो, तर यो चपाउँदा चपाउँदा होइन, तर पनि ठिकै छ, दामी थियो, अमिलो पिरो टक्क, मेरो फेभरेट अमिलो पिरो हो, एकदम दामी हो।
नबनाइदिनु है सोल्टिनी अबदेखि।
यहाँले गुलियो खानुहुन्छ, उहाँलाई अमिलो बढी भयो होइन, त्यही पनि केही छैन। यो अकबरे कत्रो थियो अकबरे त सकेछ त, त्यही माथि नुन लायो, त्यहाँ त गोरुले खाने नुन पो भन्छ हामीले, त्यो काँचो नुन खानेलाई त। उहाँले फेरि काँचो नुन लगाएर अमिलोलाई हराएर भयो नि खायौँ के जोस् बहिनीले, खुसी लाग्यो, त्यति भयो नि आनन्द आयो।
मासु पनि अड्क्यो,
अब कस्तो अड्किने खालकै मासु थिएन त अनि सबै हो।
मासु मासु मात्रै खान्छु नि म।
अनि मोटो मासु चाहिँ के गर्छौ, फाल्छौ? ए भगवान्, खाने नै मोटो मासु हो नि त, अनि एक पिस लाउने
आफ्नो आफ्नो चोइस हुन्छ नि होइन, हड्डी मासु खानुहुन्छ कसैलाई होइन सोल्टिनी। ल भयो, bye guys,
मोटो मासु च्वाम गरेर खाने हो कि खाँदाखेरि।
bye bye. Like share subscribe गरिदिनु होला। फ्रीमा अल्छी लाग्यो भने पनि ठिकै छ, बस्नु होला जबरजस्ती भए पनि। बाई।
धेरै लामो होइन, 15-16 मिनटको। ओके गाइजहरू, ल बाई। अब यस्तै छ, फेरि फेरि बनाउँदै गर्छु, हेर्दै गर्नु होला होइन।
ल मार्नु सोल्टिनी भयो। म भिनाजुलाई केही प्रश्नहरू गर्न चाहन्छु।
Okay bye bye, खै बाई बाई।